काम कसले गर्छ?
मोबाइल चार्ज लगाइदिएन भनेर यस्तो छ यहाँ। साथीहरू हामी चाहिँ अब डोनेसन गरिसक्यौँ ब्लडको, डोनेसनै भयो होइन, मतलब चाहिँ गराउनको लागि के राखी त्यही भएर त नि डोनेसन,
डोनेसन कितना दिने यार ब्लड पनि यार, थोरै दिने अनि यार।
त्यही भएर डोनेसन गऱ्यौँ भनेको। ल साथीहरू नमस्ते साथी, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हाम्रा यहाँ माथितिर गएर तलतिरका जुटिस यहाँ के भयो हेर्नुहोस् है। अरे मम्मीको पारा र मोटेको पारा, मोटे पुरा आङ तान्दैछ। एउटाले आज फेरि होमवर्क लेखिदियो, त्यही पनि कति भनेर। एउटा म्याडम चाहिँ यहाँ सुत्न छ अझै, 9 बन्न आँट्यो, अझै सुत्न है मैले सुते चाहिँ थाहा पनि पाउन होइन। अब के भन्ने, अब हाम्रो म्याडमको काम यस्तो छ है। एउटालाई ह्यान्डराइटिङ लेख भनेको झन धन अघि पादी पादी भनी लेखेछ है।
अँ लेख्न झ्याउ लागेको थियो।
लेख्न त बहुत झ्याउ लाग्छ, होमवर्क
त्यो त नि के नगर्छ त तँलाई फेरि लेख्न पनि झ्याउ लाग्ने पनि खान्छस् यति गु गु ठिक लाग्छ कि?
किन म्यामले थप्दिन रहेछ त्यो सानो?
त्यो त नपढेर थप्दिनको त।
अझै यसलाई रिग्रेट के छैन भन्दाखेरि मेरो ह्यान्डराइटिङ नराम्रो भएर मलाई थपेर मलाई सुधार्न दिने गर्नु छैन, किन दिने र कसले दिन भन्यो। यो बेइज्जती, यस्तो इज्जत नभएको मैले त्यत्तिकै भन्छु यसलाई बेइज्जती।
बुढी नेपालीको फोहोर थियो नि त, नेपालीको दिएन नि त।
इङ्ग्लिसको तेरो कुन चाहिँ कति लाम्दै त्यसलाई तेरो अघिल्लो ह्यान्डराइटिङ यिन त भने मैले भयो कापी चेक दिन्छु भनेर यसले यति लेखेको ल, न त नि लेसन त अझै घटिया लेख्थ्यो, यति मैले कापी चेक दिन्छु भनेर लेखेको। के गर्ने साथीहरू यस्तै छन्। ल साथीहरू यस्तै हो। अब चाहिँ मम्मी आएर सुत्न गएर खाना पकाउने ड्युटी मेरै हो। साथीहरू अब हाम्रो चाहिँ खाना खाने काम पनि भइसक्यो। अब चाहिँ मलाई चाहिँ हजुरबाले दारी फालिदिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ अब म दारी फालिदिनु लाग्छु। बाको दारी फाल्नुभन्दा अगाडि यस्तो छ, अब फालेपछि कस्तो हुन्छ हेरौँ साथीहरू। ल बाको चाहिँ दारी फालेर भए यस्तो छ, फालेर भइसकेपछि। ल साथीहरू अब चाहिँ हस्पिटल जानलाई निस्किन्छु अब म। ल साथीहरू हामी चाहिँ अब जान लाग्यो। हाम्रो ड्राइभर चाहिँ हामीले गौरीलाई राखेको छु, अब गौरी र म चाहिँ जाने हो। आज गौरीले चला गाडी टक्क लाएर। अब हामी चाहिँ चोका जान लाग्यौँ, टक्क पैसा लाएर पैसा माग्न, मम्मीले पैसा माग्ने, अनि त्यसपछि सिधा हस्पिटल जानुपर्छ। ल साथीहरू गौरीले चलाउनु दिएको, अब गौरीले चाहिँ चलाएन, फेरि मैले चाहिँ चलाएर लिएर आएँ। अनि हस्पिटल आएको चाहिँ ऊ चाहिँ अब लाइनमा दोहोरिसक्यो, म चाहिँ पछाडि पछाडि मस्त। ऊ दादा चाहिँ पुरा लाइनमा मस्त हुनुहुन्छ। अब यत्रो लाइन छ, अब यो आजको दिनमा त यहीँ यो आजको दिन जाने भनेको हाम्रो यहीँ हो। म ढुक्क छु। यहाँ चाहिँ ठ्याक्क नाम दर्ता गर्ने, यता पल्लो साइड चाहिँ अब बिल काट्नेको लागि हो। पल्लो साइड ठ्याक्क लाएर गौरी तेरो पालि कति बेला आउँछ? अब धेरै लामो छ, अब हेरौँ के हुन्छ। र चाहिँ काँडा यसले पाँच पाँचवटा कार्ड लिएर आएको रहेछ, को को गाउँ टोलका सबैका छिमेकीकासम्म बटुली लिएर आएको छ यो हरामीले। झन्न यसलाई कुटेनन्, कुट्न पर्ने मलाई त कुटिदिन्थे, झन्न कुटेनन्, बहुत हरामी काम गर्यो। भाइ पाँचजनाको काम एक्लै गरेर सिनेले काम गर्छ।
दुइटा आयो नि त।
के गर्ने अब हामी चाहिँ सिधा ओपिडी जानुपर्छ, चेक गराउने, अनि त्यसपछि आउनुपर्छ। अब कता आउनुपर्ने त्यति थाहा छ। हामी जान्छ भने चाहिँ अहिले चाहिँ यहाँनिर हामीले ओपिडीमा गर्ने काम चाहिँ गरिसक्यौँ। यो रजिस्ट्रेसन गऱ्यौँ, अनि यो भर्ने काम थियो भरेँ। अझै फेरि अब यही लाइनमा आउनु पऱ्यो, ब्याक टु यो लाइन देख्दा पनि डर लाग्छ के गर्ने, फेरि यहीँ चाहिँ आउनु पऱ्यो। टोलीलाई मैले पठाइदिएँ, अब त्यो गएर बस्छ, म सक्दिनँ। अब चाहिँ यहाँ त्यत्रो सर्पस्त लाइन चाहिँ अब घटेर चाहिँ यत्रो भएको छ। अनि हाम्रो गौरी दादाको नि पालि आउँदैछ, त्यहाँ पुगेदेखि अब फाइनली उसले लिएर आउँछ सब चिज। अनि त्यसपछि जाने। अनि चाहिँ मैले चाहिँ यताको अरू यिनी यसका टोलका आन्टीहरूका चाहिँ यिनीहरू चाहिँ उता गएर स्क्यान गर्ने थियो, यो साइडमानिर यतानिर गएर स्क्यान गरेर बिमा सीमा ल्याइसकेको छु। त्यसैसँग छन् सब चिज। अब त्यहाँ त्यसले हाम्रो गराउँछ, त्यसो भएर मेरो चाहिँ अब होल बडी चेकअप गराउने भनेको त्यो चाहिँ अब त्यसले त्यहाँ गर्छ, त्यसपछि सिधा रगत दिन जाने हामी। साथीहरू हामी चाहिँ भ्याइयो। कति रुपियाँ लाग्यो?
150।
150, एउटाको 50 रुपियाँ जति लागेको छ। अब चाहिँ हामी सिधा खुन दिन जानलाई टक्क लाएर यता गदा। अब हामी जाने भनेको चाहिँ अब चाहिँ ल्याब सरेर ऊ यो साइडनिर आएको छ। पहिला यो साइड थियो भने अहिले चाहिँ ल्याब यो साइडनिर छ है साथीहरू। अब त जाँदैछ, त्यसले ब्लड दिन्छ त्यहाँ, अनि त्यसपछि मेरो पालि।
ब्लड निकालेको पनि भिडियो।
अब रुन्छ कि ढुक्क।
मर्द भएर कहाँ रुने?
साथीहरू हामी चाहिँ अब डोनेसन गरिसक्यौँ ब्लडको, डोनेसनै भयो होइन, मतलब चाहिँ गराउनको लागि के राखी त्यही भएर त नि डोनेसन,
डोनेसन कितना दिने यार ब्लड पनि यार, थोरै दिने अनि यार।
त्यही भएर डोनेसन गऱ्यौँ भनेको। ल साथीहरू त्यहाँ चाहिँ एकछिन भिड रहेछ, त्यहाँ हामी चाहिँ एक राउन्ड यहाँ आज यो साइड पनि घुम्न पऱ्यो भने यसो घुम्न गएको त्यहाँ। के हामी चाहिँ बाहिर घुमेर फेरि आइसक्यौँ। अब औषधि लिन चाहिँ अघि नै ल्याएको छैनौँ, मेरो चाहिँ अब फेरि औषधि लिनको लागि चाहिँ गएर फेरि लाइनमा ल। अब सरकारी हस्पिटल आएपछि, सरकारी ठाउँमा आएपछि जहाँ पनि लाइन लाग्ने हो। यस्तो छ अहिले हस्पिटलको लुक भनौँ। आज चाहिँ मान्छे थोरै रहेछन्, अवश्य बहुत हुन्थे।
यही नै हो साथीहरू। ल जाने भनेको यहाँ यसले नयाँ मेसिन देखेर यहाँ चलाउनु लाग्छ, बुझ जस्तोले के हो नि,
माथिको बुझेन, यो त वेट
कति केजी भएछ त्यसले गर्दा
यसले गर्दा 50 किलो देखाउँछ यार।
ढङ्ग केही छैन, त्यत्तिकै चलाए। सरकारी सम्पत्ति भ्याइदिएलास् के बिगार्देलास् चल। यस्तै छ। यहाँ रिपोर्ट आउनु लाग्यो रहेछ, आधा घन्टा जति लाग्ने छ। त्यहाँ हामी फेरि बस्यौँ घर जाने भनेको, त्यहाँ वेट गरेर रिपोर्ट लिएर त्यसपछि सिधा घर जानुपर्छ। हामी चाहिँ अब रिपोर्ट लिएर जाने भनेको अब रिपोर्टलाई चाहिँ अलिक धेरै लाग्ने भएर चाहिँ अब हिँड्यौँ हामीहरू। म गौरी र म चाहिँ नास्ता खाने हिँड्यौँ, के गर्ने के गर्नु सकेको। अहिले चाहिँ गौरी ड्राइभर आएको छ। टक्क लाएर यसको स्किलमा म अब अलिकति विश्वास गरेर बसेको छु। अब बाटा गएर पल्टाइदियो भने पनि केही भन्न सकिन्न क्या। गौरीले पास गर, यस्तै भयो भने गौरीले ट्रायल पनि पास गर्छ, मलाई थाहा छ। अब चाहिँ सिधा नास्ता खान जान्छौँ, त्यसपछि फेरि एकैछिनपछि आएर रिपोर्ट सिपोर्ट लान होला साथीहरू। ल त्यही नै हो। अब ड्राइभर चाहिँ गौरी है। गौरीले हामीलाई सुरक्षित लिएर आज म सुरक्षित आएँ, म यति खुसी छु नि आज गौरीले चलाएर सुरक्षित लिएर आयो। अब नास्ता खान जान्छौँ, अनि त्यसपछि फेरि जान्छौँ हामी हस्पिटल। नास्ता सास्ता आएर साथीहरू फेरि हस्पिटल आयौँ। अब रिपोर्ट सब आइसक्यो होला, अब हाम्रो पनि पक्का आएको छ। अब त्यहाँ रिपोर्ट लाग्छौँ भने यसो देखाउँछौँ, अनि त्यसपछि फेरि हामी चाहिँ अब घरतिर लाग्छौँ। साथीहरू हाम्रो चाहिँ फाइनल रिपोर्ट आयो, अब यता चाहिँ देखाउँ, त्यसपछि सिधा घर जाने। रिपोर्ट चाहिँ यहाँ छ, प्लेट्स कम छ भने त्यही भएर खुसी भएछ।
प्लेट्स कम छ, तेरो चाहिँ प्लेट्स कम छ।
म मर्ने भयो भने यो चाँडो खुसी भएछ। यस्तै छ, कमी नहुन्छन् साथीहरू भनेको यस्तै छ।
पिसिआर परीक्षा हेर तेरो।
अब चाहिँ ठ्याक्क ल्याएर जाने हो, यसो यति देखाउने अनि त्यसै घर जाने साथीहरू। ल साथीहरू म चाहिँ फाइनली घर आइसकेँ। अब चाहिँ अनि हामीले चाहिँ मम्मीले सुन्दरले दिएको थियो, यही नै हो, बसेर खाने हो। त्यसपछि अरू के हुन्छ हेर्दै जाउँ साथीहरू। ल साथीहरू हस्पिटल आइसकेपछि खासै केही गरेन, बस्यो, रोटी सोटी बनाएँ, बाल चाहिँ खान दिउँ, बाल चाहिँ ऊ त्यहाँ खाँदै हुन्छ ती। अब म चाहिँ दोकान बन्द गर्नु चाहिँ मम्मीसँग जाँदै हो साथी। ठ्याक्क म चाहिँ दोकान बन्द गर्ने भनेर आएको, यहाँ दोकान बन्द ठ्याक्कै भ्याउन आएछ। के गर्ने, ढिलो भएछ थोरै आउन, अब बन्द गरिसक्न, अब जाने घर, अब खानसाना बनाउने त्यही त काम अब सकियो त्यही साथीहरू। साथीहरू त्यो बन्द गरेर आयौँ हामी होइन। अनि मम्मीको मैले चाहिँ
अनि गरौँ गरौँ काम कसले गर्छ म त गरेर आएँ।
मोबाइल चार्ज लगाइदिएन भनेर यस्तो छ यहाँ, यस्तो पनि हुन्छ कोही।
उता जा अहिले हेर्नु घुच्छ अहिले माथि लाग्छ त तेरो तेरो अनुहार लगाइदिन्छु म। यो फेरि यो एक वर्ष कि बालका हो पानी गिराउनुलाई।
अनि हाम्रो सन्ध्याहरूको नाइट भ्यू त्यही हो। अब फोन चार्ज लगाइदिनु गर्नै पर्यो। सन्ध्याहरूको नाइट भ्यू अब त्यस्तै नै हो। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरले मेरो भिडियो मनपर्छ होला। मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु। बाई।